हामीलाई किसान मान्छेले मल चाहियो, जसरी जहाँबाट मल चाहियो, हामीलाई मल चाहियो। कसो कहाँबाट मल ल्याउनु, नभए पारीबाट अर्डर दिनु कि पारीबाट लेखेर दिनु, पारीबाट मल लिएर आउँछौँ हामी।
सबभन्दा ठुलो समस्या भनेको मलको आपूर्ति नै कम छ। यहाँ
आगू कथी बढ़ गेलै ओतऽ घरोमे रहि गेलै।
यहाँ किसानको मल खादको लागि भिड हेरे अनि तपाईको यहाँ मल खाद आज कति बोरा आएको छ र यसमा के समस्याहरू देखिएको छ, आफ्नो विचारधाराहरू के छ?
सबभन्दा धेरै टेलिभिजनलाई धन्यवाद यहाँ किसानको गुनासो सुन्न आउनुभएकोमा। यहाँ सबभन्दा ठुलो समस्या भनेको मलको आपूर्ति नै कम छ। यहाँ जम्मा आएको छ तपाईँलाई 57 बोरा युरिया, साल ट्रेडिङबाट 67 बोरा युरिया हो, 57 बोरा कृषि सामग्रीबाट डिएपी हो। त्यति मल हाम्रो 5 नम्बरको कोटामा आबद्ध कृषि सहकारीलाई नगरपालिकाले छुट्याएको हो। त्यसमा पनि के हो कि हामीले सोचेको थियो बोरा बोरा बाँड्न, तर किसानको चाप धेरै भएर हामीले 25 किलो बाँड्ने निर्णय गरेका थियौँ। त्यही अनुसारले यहाँको किसानहरूलाई वितरण गर्नको लागि अहिलेसम्म नागरिकताको फोटोकपी हामीले जम्मा गरेको छौँ। किसानको मेन समस्या भन्नुहुन्छ भने कि जबसम्म सरकारले पर्याप्त रूपमा मलको आपूर्ति गर्दैन तबसम्म यसको समस्याको समाधान हुँदैन होला। तर अहिलेसम्म भन्नुहुन्छ भने नगरपालिकामा दुईचोटि यो बर्खे असारको धानको लागि दुईचोटि मल आएको हो। त्यसमा पनि एकचोटि 110 बोरा, अहिले 57 बोरा, त्यतिले पुग्दैन। कम्तीमा 5 नम्बर वार्डलाई 5000 बोरा डिएपी चाहिन्छ, 7000 बोरा युरिया चाहिन्छ र 2000 लगभग तपाईँलाई पोटास चाहिन्छ। त्यो जबसम्म आपूर्ति हुँदैन किसानहरू त्यसले बिचल्लीमा नै पर्छ। अहिले भन्नुहुन्छ भने किसानहरू इन्डियाबाट पनि ल्याउन सक्दैन, किनभने इन्डियाबाट ल्याउन डुप्लिकेट डी रासायनिक मल बढी आउने गर्छ। त्यसले गर्दा किसानको बिचल्ली छ। रोपाइ भइसक्यो, मलको लागि किसानहरू एकदम दौडामा छ, तर कहीँ भेटाइराखेको छैन। अहिले पनि कहीँ कहीँ सुन्ने गरेको छ मल छ 3500 रुपियाँ, 3000 रुपियाँ, कहाँ ब्ल्याक हुँदो रहेछ त्यो पनि हामीले छुट्याउन सकेका छैन।
भनेपछि सरकारबाट यो कमी कमजोरीले गर्दा यहाँ किसानहरूको यस्तो बिचली देखिन्छ।
सरकारकै कमी कमजोरी हो नि। जबसम्म बढीभन्दा बढी आपूर्ति हुँदैन तबसम्म किसानले कहाँबाट पाउँछ? हामी नै के गर्नु र? यहाँ 1 बजे रातिदेखि लाइनमा बसेर मान्छेहरूले आफ्नो पालो कुरिरहेको थियो। पर्याप्त रूपमा आपूर्ति गरोस्, त्यो समस्या हुँदैन नि।
हस्, धन्यवाद।
धन्यवाद।
के नाम पर्यो हजुरको?
मेरो तीर्थीचन्द मण्डल।
यहाँ के को लागि आउनुभएको थियो?
यहाँ खाद मल
भेटाउनु भयो?
भेटेन।
किन भेटेन?
3 घन्टासम्म यहाँ लाइनमा खडा रह्यो अनि भेटेन।
के कारणले भेटेन?
अब दोकानदारले भन्छ कि अब 40-50 बोरा मात्रै आयो, मान्छे चाहिँ यहाँ धेरै छ।
त्यही भएर अपुग भएर भेटेन। यहाँ 40 बोरा वितरण गर्ने मात्रै हो।
मात्रै हो।
अब के गर्ने त?
अब घर जान्छु, अब के गर्ने?
के भन्न चाहनुहुन्छ तपाईँ यो मल खादको लागि? सरकारलाई
खाद आउँदैन भने त कसरी खेती गर्छौँ हामीहरू?
खाद चाहियो,
खाद चाहियो नि त।
त्यही सहजीकरण हुनु पर्यो, किसानले खाद पाउनु पर्यो।
खाद त भेट्दैन भने त कसरी खेती हुन्छ, कसरी?
नाम मायानन्द ठाकुर हो, म रङ्गेली 5।
यहाँ के को लागि आउनुभयो
यहाँ मलको लागि आएको थिएँ। 2 बजी रातिदेखि नै लाइन लगाइरहेको थिएँ यहाँ, तर अहिलेसम्म मल पाएन, लाइनबाट कटेर मलै पाएन।
अनि के कारणले पाउनु भएन?
40 बोरा मात्र आएछ र 80 जनालाई मात्रै मल पाएछ। यहाँ मान्छे 150-200 जना जम्मा थियो,
150 जना थियो, 80 जनाले मात्रै पाउने भयो।
मात्रै पायो, आधी बोराले।
एक बोराले कि आधी बोराले?
हजुर, आधी बोरा दरले पाएछ।
तपाईँ कति बजेदेखि यहाँ आउनुभयो?
म 2 बजे रातिदेखि यहाँ लाइनमा छु।
2 बजे रातिदेखि आउँदा पनि मल भेटिएन।
मल भेटेन।
अनि के सन्देश दिन चाहनुहुन्छ सरकारलाई?
सरकार सन्देश दिन यही चाहेछौँ कि हामीलाई किसान मान्छेले मल चाहियो, जसरी जहाँबाट मल चाहियो, हामीलाई मल चाहियो। कसरी कहाँबाट मल ल्याउनु? नभए पारीबाट अर्डर दिनु कि पारीबाट लेखेर दिनु, पारीबाट मल लिएर आउँछौँ हामी। खेती कसरी गर्नु? कहाँबाट मल ल्याउनु? पारीबाट पनि मल ल्याउनु दिँदैनन्, अर्को वार्डमा पनि मल दिँदैनन्, कहाँबाट मल ल्याउनु? मलै हुँदैन, धान कसरी उब्जिन्छ नि?
अनि यो व्यवस्थापनको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो व्यवस्थापन समितिले के भन्नु, उहाँले भन्छन् मैले थोरै भन्ने छु, लाइन लागेर 2 बजी राति आउनु लाइन लगाउन लागि, मान्छे यहाँ आएर लाइन लागिरहेको छ 2 बजी राति, म के गर्नु? उहाँको भनाइ ठिकै छन्, उहाँले के गर्छन्? मलले दिन्छन्, दिँदै दिँदैन। उहाँले भन्छन् मलै दिँदैन हामीले, म कसरी बाँड्नु? मल हुनु पर्यो, मलै छैनन्, कसरी मल कहाँबाट म पनि मल ल्याउनु?